नमस्ते, नमस्कार तपाईँ सम्पूर्णलाई। यस तपाईँको आफ्नै युट्युब च्यानल कालीकोट अनलाइनमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यस हाम्रो कालीकोट अनलाइन खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि थिचेर हामीसँग जोडिनुहोला ताकि नयाँ भिडियोको जानकारी पाउनुको लागि।
दर्शकबिनहरू, एकदमै दुःख लाग्दो भिडियो छ। नवलपरासीको बर्दघाट 10 ध्रुवटोलका ऋषिराम उपाध्यायकी श्रीमती अम्बिका पङ्गेनी भाई टिका लगाउने भाइसँग फरार भएकी छिन्। उनका भाइ भन्ने किशोर आचार्यसँग भागेकी छिन् र ऋषिराम दाईले यस्तो भन्नुभयो, मैले 12 वर्षसम्म विदेशमा कमाएँ, उसलाई केही कमी पनि गरिन, घर जग्गा सबै किने, घर पनि लगाइदिएँ, अन्तमा सबै घर जग्गा बेचेर अर्कैसँग फरार भए र आफ्नो छोरालाई ऊ दुईटा बीच सम्बन्ध सबै कुरा थाहा हुँदाहुँदै पनि उनले आफ्नो बाबालाई बताउन सकेनन्, किनकि उनले आफ्नो छोरालाई भन्ने गर्छिन्, यदि तैँले तेरो बाबालाई भनिस् भने म आत्महत्या गर्छु, म मर्छु भन्दै भन्थिन्। त्यसैले उनका छोराले आफ्नो बाबालाई यी सबै कुरा थाहा हुँदाहुँदै पनि बताउन सकेनन्। दर्शकबिनहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? अम्बिका पङ्गेनी आफ्नै भाइ टिका लगाउने भाइसँग फरार भएकी छिन्, सबै घर जग्गा सबै बेचेर उनी चाहिँ फरार भएकी हुन् र ऋषिराम दाईले यो सबै थाहा पाएपछि विदेशबाट लगत्तै छुट्टी मागेर अहिले उनी गाउँ आएका छन्। रुँदै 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 तडपी तडपी बसेका छन्। सबैलाई आग्रह गरेका छन् कि मेरो श्रीमती खोजिदिनुहोस् भनेर। दर्शकबिनहरू, यो भिडियो कस्तो लाग्यो तपाईँ सम्पूर्णले एकदमै सेयर गरिदिनु होला र आफूमा लागेका जिज्ञासा तल कमेन्ट बक्समा गरिदिनु होला।